मेरो जिपिए चाहिँ पर्सनल्ली 3.40 आएको हो होइन, तर मेरो एक्सपेक्टेसन अनुसार चाहिँ मेरो मिनिमम एक्सपेक्टेसन पनि 3.61 थियो होइन।
पास भइसक्नु भएको छ, किन कराउनु पर्यो यसरी?
म पास त भएँ, तर पास भयो भन्दैमा हुँदैन नि त, सबै एक्सपेक्टेसनभन्दा बिलो आएको छ।
तपाईँको नाम के हो?
मेरो शुभ नाम रञ्जित कार्की।
कुन स्कुलमा पढ्नुहुन्थ्यो?
म चाहिँ यतै हटलाइन एकाडेमीबाट हो।
तपाईँको जिपिए कति आयो?
मेरो जिपिए चाहिँ पर्सनल्ली 3.40 आएको हो होइन, तर मेरो एक्सपेक्टेसन अनुसार चाहिँ मेरो मिनिमम एक्सपेक्टेसन पनि 3.61 थियो होइन।
पास भइसक्नु भएको छ, किन कराउनु पर्यो यसरी?
म पास त भएँ, तर पास भयो भन्दैमा हुँदैन नि त, सबै एक्सपेक्टेसनभन्दा बिलो आएको छ।
तपाईँको एक्सपेक्टेसन के थियो, कति आउनु पर्छ?
मेरो एक्सपेक्टेसन 3.61 थियो, अनि मैले गरेको एक्सपेक्टेसन अनुसार चाहिँ अझै बढी पनि थियो, मिनिमम चाहिँ 3.61 थियो होइन। विद्यार्थीको अब राम्रो आयो भन्दैमा अझ त्यतिमै अड्किने त होइन नि, अझै माथि एक्सपेक्टेसन हुन्छ होइन। हामी विद्यार्थीहरूको सोच के छ भने चाहिँ बाह्र सकिने बित्तिकै विदेश जाने सोच छ होइन। अहिलेको नयाँ सरकारबाट हामीले चाहिँ त्यही आशा राखेको थियौँ कि अब परिवर्तन हुन्छ र यो विदेश जाने ट्रेन्ड चाहिँ रोकिन्छ भनेर हामीले यो आशा राखेको थियौँ। तर हाम्रो 12 क्लासको रिजल्ट के आयो भने 12 क्लासको रिजल्टको सब स्टुडेन्टहरूले अझ शङ्का गर्न थाले। रिजल्ट त 70% पास भए पनि 70% अनसेटिस्फाई पनि छन् क्या विद्यार्थीहरू। जति जति आउनुपर्ने हो त्यति त्यति आएको पनि छैन कसैको। अनि यही ट्रेन्ड चल्दै गयो भने यो देशमा कुनै पनि सरकार आएर पनि केही पनि हुँदैन होइन। हजुरले
सरकारले त 35 दिनमा रिजल्ट निकालेर नाम लेखाइसक्यो देशमा, हेर्नुहोस्।
हो, हाम्रो यो कुनै पनि रेस चलिरहेको छैन। 35 दिनमा निकाल्ने, 20 दिनमा निकाल्ने, हाम्रो यो कुनै पनि रेस चलिरहेको छैन। 20 दिनमा निकाले पनि, छिटो निकाले पनि केही पनि हुन लागेन। मजाले आरामले निकाल्नु, 2 महिनाले निकाल्नु होइन। अरू विद्यार्थीले त भन्नुहुन्छ होला होइन, म पास भएँ, म यस्तो भएँ, किन गएको भनेर। तर यहाँ हजारौँ विद्यार्थी उभिनु भनेको सानो कुरा होइन नि त होइन। हामी प्रोटेस्टमा आउनसम्म बाध्य भएका छौँ। के को लागि? रिजल्ट नराम्रो आएको कारण। के को लागि? हाम्रो न्याय पाएको छैनौँ। के को लागि? विद्यार्थीको रिजल्ट राम्रो आएको छैन। हाम्रो भविष्यसँग डाइरेक्टली खेलवाड किन गर्ने सबजनाले?
यो सरकारले तपाईँहरू जस्ता विद्यार्थीहरूका लागि काम गर्छौँ, तपाईँहरूलाई एकदमै व्यवस्था गर्छौँ, निःशुल्क शिक्षा दिन्छौँ भनेर यो सरकार बनेको होइन र पनि?
हो, निःशुल्क शिक्षा दिनु पर्यो। संविधानमा के छ? निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य छ, तर यो कुरा इम्प्लिमेन्ट भएको छ छैन। अनि हाम्रो यो 2 वर्ष पढ्यौँ, 2 वर्ष पनि होइन, 12-14 वर्षदेखि पढ्यौँ, के को लागि? एउटा 12को रिजल्टको लागि। यो रिजल्ट कति धेरै भविष्यमा कति धेरै इम्पोर्टेन्ट छ। अब हामी बाहिर जाने स्टुडेन्टहरूको स्कलरसिप कति म्याटर गर्छ। ए प्लस आयो, ए आयो भने पनि स्कलरसिप धेरै म्याटर गर्छ। 5-6 लाखदेखिको घाटा बढी हुनसक्छ। 5 लाख पनि एउटा मिडल क्लास फ्यामिलीको लागि जोक होइन नि होइन। विदेश जानु पऱ्यो भने 5 लाख स्कलरसिप पायो भने 5 लाख बढी हुन्छ। त्यो 5 लाख पनि मिडल क्लास फ्यामिलीको लागि जोक होइन क्या कुनै। हजुरहरूले यो धन्दा गर्न खोज्नु भएको कि शिक्षालाई राम्रोसँग सबैलाई बाँडौँ भन्ने खोज्नु भएको? शिक्षा फेरि हजुरहरूले
यो सरकारले शिक्षालाई धन्दा बनाउन खोज्यो।
हजुर धन्दा भन्दा पनि होइन, नेपालमा प्रायः जस्तो सबैजना मिडल क्लास फ्यामिली छन्। मिडल क्लास फ्यामिलीहरू अब सबैले एफोर्ड गर्न सक्दैन। एउटा विषयको फर्स्ट स्टेजमा रिजल्टको लागि 1000 छ, पहिला 500 थियो, एक वर्षले 500 रुपियाँ वृद्धि भएको छ होइन। अनि सेकेन्ड स्टेजमा त्यो कपी हेर्नको लागि मात्रै 2000 तिर्ने। हाम्रो आफ्नै कपी हेर्न चाहिँ किन तिर्ने क्या हामी 2000? हाम्रो आफ्नै, हाम्रो यो त अधिकारको कुरा होइन, आफ्नो कपी हेर्न कस्तो लेखेको छौँ
होइन, यो सरकारले तपाईँहरूका माग पुरा गर्छ, देश बनाउँछ भनेर तपाईँहरूले पठाउनु भयो होइन र भने सरकारमा?
हामी। म पनि जेनजी आन्दोलनमा गएको थिएँ, म पनि फ्रन्ट लाइनमा थिएँ जेनजी आन्दोलनमा। धेरै आशा थियो होइन, आशा थियो, आशा अझै पनि रहन्छ। तर हजुरहरूले छिटो गर्नु भएन यो काम, एकदमै काम तरिकाले गर्नु पर्यो यो कामलाई होइन। छिटो गर्नु भएन, किनकि यो भनेको हजारौँ भविष्यको, हजारौँ विद्यार्थीको भविष्य हो। भविष्य मात्रै नभएर उनीहरू कुन फिल्डमा जाने, के जब गर्ने, 12 पछिको त एउटा निर्णय हुन्छ नि त सबैजनाको, कुन फिल्डमा जाने, के गर्ने, विदेश जाने कि नेपाल बस्ने। हजुरले त्यो हामीलाई प्रदान गरिदिनु पर्यो, त्यो हामीलाई त्यो सुविधा चाहिँ हजुरहरूले हामीलाई प्रदान गरिदिनु पर्यो कि।
के भन्नुहुन्छ अब अन्त्यमा शिक्षा मन्त्री सस्मित पोखरेल र प्रधानमन्त्री बालेन्द्र शाहलाई के भन्नुहुन्छ अब?
सस्मित पोखरेल र बालेन शाहलाई एकदमै राम्रो काम गरिरहनु भएको छ हजुरहरूले होइन। 35 दिनमा रिजल्ट निकाल्नु भएको छ, राम्रो काम गर्नुभयो। यो एकदम हिस्ट्री क्रिएट पनि भएको छ। तर यो होइन कि रिजल्ट निकाल्नु भयो सबै कुरा प्राप्ति भयो, यो होइन। हाम्रो विद्यार्थीहरूको, हजारौँ विद्यार्थीहरूको रिजल्ट तलमाथि आउनु भनेको यो के हो? 35 दिनमा त निकाल्नु भयो, राम्रो गर्नुभयो, तर त्यो 35 दिनमा जुन जुन मापदण्ड अनुसार रिजल्ट निकालिन्थ्यो नि पहिला पहिला, त्यो अनुसार हाम्रो यो रिजल्ट आएको छैन। किनकि हामी एक दुईजना मात्रै बोलेको भए त ल विद्यार्थीकै मिस्टेक हो, उसले गरेन भन्ने बुझिन्थ्यो। नेपालभरिको कुरा छ, विभिन्न सोसियल मिडियामा पनि हजारौँ विद्यार्थीहरूले आफ्नो आवाज उठाएका छन्। यो मात्रै नभएर एउटा विद्यार्थीको भविष्यसँग डाइरेक्टली जोडिएको छ 12को रिजल्ट।
अब भन्नुहोस् तपाईँको माग के छ?
हाम्रो माग भनेको चाहिँ रिचेक फेरि हुनु पर्यो होइन। जो जो विद्यार्थीको बिलो एक्सपेक्टेसन रिजल्ट आएको छ उनीहरूको फेरि एकचोटि रिचेक हुनु पर्यो। तर यो रिचेकको चाहिँ शुल्क चाहिँ अलिक कम गर्नु पर्यो।
अलि हजार नभए हाम्रो यो जारी रहन्छ।
आन्दोलन गरिरहनुहुन्छ होइन तपाईँहरू?
हस्, धन्यवाद।